नमस्कार, बालसंसार.com किशोर आवाजमा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सविता मैनाली। विगतका श्रृङ्खलामा झैँ आज पनि हाम्रो स्टुडियोमा अतिथिहरू उपस्थित भइसक्नु भएको छ। अब लागौँ अतिथि परिचयतर्फ। आजका अतिथि हुनुहुन्छ आयुष अधिकारी, त्यस्तै अर्का अतिथि हुनुहुन्छ सुलभ न्यौपाने। आयुष र सुलभ, तपाईहरू दुवैजनालाई यस कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अब आयुषबाटै सुरु गरौँ। आयुष चाहिँ अहिले के गरिराख्नु भएको छ त?
म अहिले यही बागबजार अवस्थित इन्टेल इन्स्टिट्युटमा अहिले ब्रिज कोर्स गर्दैछु।
सुलभ?
म पनि बागबजारकै इन्टेल इन्स्टिट्युटमा ब्रिज कोर्स गर्दैछु। यसका साथै म चाइनिज ल्याङ्ग्वेज पनि सिकिरहेको छु अनि आफै युट्युबबाट प्र्याक्टिस गरिरहेको छु भोकलहरू पनि।
चाइनिज ल्याङ्ग्वेज पनि सिकिराखेको छु भन्नुभयो होइन? यो किन चाहिँ तपाईँलाई यो चाइनिज ल्याङ्ग्वेज चाहिँ सिक्नुपर्ने आवश्यकता देख्नुभयो त सुलभले?
त्यो अरू मान्छे सोध्छन्, त्यो बाहिर विदेशतिर जाने हो कि भनेर सोध्छन्, तर नेपालमा बसेर पनि केही गर्न सकिन्छ नि त। जस्तै हाम्रो यो चाइनिज मान्छेहरूसँग राम्रो रिलेसन बनाउन सकियो भने नेपालमा बसेर नि उनीहरूको लागि काम गरिदियो भने हामीलाई पनि फाइदा पुग्छ, उनीहरूलाई हुन्छ, हामीलाई पनि फाइदा पुग्छ। त्यही स्कोप हेरेर
चाइनिज सिकेमा चाहिँ ऊ चाइनिजहरूले चाहिँ हामीलाई खोज्नै आउने भए भन्ने खालको एउटा आयो भने आयुषले चाहिँ यो ब्रिज कोर्स गर्दैछु भन्नुभयो, तपाईँले एसएससी चाहिँ कहाँबाट दिएर आउनुभएको त?
हजुर।
मैले एसएससी धादिङ बेसीको पुच्छा बजारमा अवस्थित न्यु क्युबा बोर्डिङ स्कुलबाट दिएको हो।
सुलभले?
म नुवाकोट सूर्यगढी 3 चौबतीमा अवस्थित बागेश्वरी माविबाट।
बागेश्वरी माविबाट आउनुभयो।
हजुर।
तपाईँ चाहिँ नुवाकोटबाट आउनुभयो भने आयुष चाहिँ धादिङबाट आउनुभयो होइन? तपाईँहरूको चिनाजाना चाहिँ यतै ब्रिज कोर्स गर्ने क्रममै भएको त?
हजुर।
अब आयुषले चाहिँ यो जुन ब्रिज कोर्स भनिराख्नु भएको छ नि, यो चाहिँ के रहेछ त? यो जस्तो यो सिक्नै पर्ने चाहिँ आवश्यकता चाहिँ जस्तो लाग्यो कि नसिक्दा पनि हुने रहेछ, के लाग्यो त अहिले आफू त्यहाँ भिजिसकेपछि चाहिँ?
मेरो विचारमा चाहिँ यो ब्रिज कोर्स भनेको चाहिँ खास यो इन्ट्रान्स प्रिपरेसनको लागि भन्दा पनि यो अब 10 र 11 को दुईटाको कोर्समा त अब अलिक भास्ट नै ग्याप हुँदो रहेछ। अब यही ग्यापलाई फिल गरेर अब क्लास 10बाट अब अर्को क्लास 11 भनेको त अब अर्को फेज हो नि त। अब योबाट अर्को फेजमा जाँदाखेरि चाहिँ अलिक सजिलो हुने रहेछ। अब यसले गर्दाखेरि त्यही भएर यो इन्ट्रान्स प्रिपरेसनको मोटिभले भन्दाखेरि पनि अब यही ग्यापलाई चाहिँ अलि सानो बनाउनको लागि र पछि क्लास 11मा पनि आफूलाई नै सजिलो बनाउनको लागि पनि यो ब्रिज कोर्स सजिलो हुँदो रहेछ पढ्नु।
11मा भर्ना भइसके पछाडि सबै विषयहरूलाई चाहिँ एउटा अपरिचित हुनुभन्दा सुरुमै चाहिँ एउटा अलिकति युज टु भएर अगाडि गयो भने सजिलो पार्ने जस्तो लाग्यो होइन त? जस्तो तपाईँले चाहिँ अहिले यो भोकल पनि प्र्याक्टिस गरिराखेको छु भन्नुभयो होइन, ब्रिज कोर्स पनि गरिराख्नु भएको छ, चाइनिज ल्याङ्ग्वेज पनि सिकिराख्नु भएको छ भनेपछि यो टाइम म्यानेज कसरी गरिराख्नु भएको छ त?
हजुर। टाइम म्यानेज सेड्युल त अलिक टाइट नै भइरहेको छ। पढाइमा पनि टाइम दिइरहेको छु। म्युजिकलाई त्यस्तो धेरै टाइम चाहिँ छैन, 2-3 घन्टा, चाइनिजमा पनि 2-3 घन्टा नै भयो। अनलाइन क्लासलाई एक्सक्लुड गर्दा अनलाइन क्लास एक घन्टा हुन्छ।
हजुर।
अनि पढ्ने टाइम पनि त्यस्तै 3-4 घन्टा त्यसै गरेर म्यानेज गरिरहेको छु।
म्यानेज गरिराख्नु भएको छ।
अलि फ्री टाइम मिल्यो भने अब परिवारहरूसँग अलि कुराकानी गर्ने त्यस्तो नै भइरहन्छ।
अनि यो आयुषलाई चाहिँ नि कहिलेकाहीँ लाग्छ कि लाग्दैन, जस्तो 10 क्लाससम्म पनि अलिकति पढ्न व्यस्तै भइयो होइन, अनि अलिकति एसएससी दिइसकेपछि अलिकति रिलिफ होला भन्ने खालको चाहिँ आफूले फिल गर्दा फेरि चाहिँ एसएससी दिने बित्तिकै यता ब्रिज कोर्स भनेर चाहिँ यता सुरु गर्दाखेरि कहिलेकाहीँ चाहिँ अलिकति 1-2 हप्ता टाइम चाहिँ अलिकति फ्री भएर चाहिँ मैले चाहिँ बिताउन पाए पनि हुन्थ्यो भन्ने खालको त्यो महसुस गर्नुभएको छ कि छैन?
अब त्यस्तो महसुस अलिक गरेको छैन। अब यो पनि मलाई आफूलाई इन्ट्रेस्ट लागेर म ब्रिज कोर्स गर्न आएको हो, कसैको अब कसैले भन्नुभएको भरमा आएको होइन। त्यही भएर मलाई चाहिँ दबाबमा नभएको कारणले चाहिँ मलाई चाहिँ यहाँ रमाइलो भइरहेको छ।
आफ्नो रुचि अनुसार गयो भने चाहिँ काहीँ पनि
गए पनि त्यस्तो बोर फिल हुँदैन।
एकदम राम्रो। अब के गरिराख्नु भएको छ त ब्रिज कोर्समा चाहिँ? पछाडि चाहिँ अब 11 12 चाहिँ अब कुन विषय लिएर अगाडि बढ्छु भन्ने सोच बनाउनु भएको छ?
मैले चाहिँ अब 11 12मा चाहिँ साइन्स लिने सोच बनाएको छु।
साइन्स लिएर अगाडि बढ्ने भन्नुभयो। सुलभले?
म पनि साइन्स नै हो।
साइन्सबाटै अगाडि बढ्दा चाहिँ अब पछि कक्षा 12 पछाडि चाहिँ के कुन फिल्डमा जाने एउटा लक्ष्य छ त?
म चाहिँ सिभिल इन्जिनियरिङ फिल्डमा जान्छु म चाहिँ। हजुर।
इन्जिनियरिङतिर भने आयुषले?
मैले चाहिँ अहिलेको एरामा चाहिँ म्याक्सिमम् डिमान्ड भनेको चाहिँ अहिले एआईको डिमान्ड अलिक बढ्दैछ। अब क्लास 12 पछि म आइटीको सेक्टरमा जान्छु र पछि फर्दर स्टडीको लागिमा चाहिँ एआई र मसिन लर्निङमा म जान्छु होला।
एआईतिर चाहिँ अहिले जल्दो बल्दो समयको माग पनि त्यही नै छ नि त होइन त? अहिले कस्तो कस्तो कलेज, कुन कुन कलेज चाहिँ भिजिट गर्नुभएको छ र?
अहिले ट्रिनिटी, किस जस्ता 3-4वटै कलेज भिजिट गरेको छ अहिले।
भनेपछि यही कलेजमा पढ्छु भन्ने अहिले नै माइन्ड मेकअप चाहिँ गर्नुभएको छैन?
माइन्ड मेकअप अलि गरिसकेको छैन।
अनि सुलभले?
म पनि त्यही हो, ट्रिनिटी, क्रिस्ट अनि त्योभन्दा बाहेक नि अलि दुई चारवटा कलेजहरू त्यही।
कति भयो त सुलभ चाहिँ आउनुभएको त उता नुवाकोटबाट?
म चैतको अन्तिमतिर आएको हो यता काठमाडौँ।
अनि के आयुष?
म यही वैशाखको पहिलो हप्ता।
वैशाखको पहिलो हप्तामा आइपुग्नुभयो। सुलभलाई चाहिँ कस्तो लागिरहेको छ त नुवाकोटमा चाहिँ 10 कक्षासम्म पढेर काठमाडौँमा आउँदा आए पछाडि यो काठमाडौँको बसाइ चाहिँ कस्तो भइरहेछ त?
हजुर।
ठिकै छ भनौँ न। अलि त्यो एउटा समस्या चाहिँ के हो भन्दा उहाँ अलि सफा वातावरण छ, यहाँ अलि प्रदूषित छ। नत्र उहाँ अलि सुविधाहरू चाहिँ यहाँ अरू उताभन्दा यहीँ राम्रो छ भनौँ।
सुविधा फेसिलिटीहरू ठिक छ होइन?
फेसिलिटीहरू
हावापानी हेर्दाखेरि उताको ठिक होइन?
हजुर।
अनि आयुषलाई कस्तो लागिरहेछ त?
मलाई चाहिँ काठमाडौँको सुविधाले गर्दाखेरि चाहिँ मलाई सहज नै महसुस भएको छ, त्यस्तो गाह्रो केही छैन।
घर छोडेर आइसकेपछि अलिकति होमसिक हुने भन्ने पनि हुन्छ नि त होइन? त्यो फिल गर्नुभएको छ कि छैन?
होइन, अब यसरी घर छोडेर अब हिँड्ने म्याक्सिमम् विद्यार्थीहरूलाई त्यस्तो फिल हुन्छ, तर पनि अब आफ्नै करियर बनाउनको लागि हिँडेको हो, यस्तो गर्नु अलि स्वाभाविक चाहिँ होइन जस्तो लाग्छ मलाई।
मनमा चाहिँ घरप्रतिको माया त भइ नै हाल्छ, जाउँ जाउँ लाग्ने छैन। अनि सुलभलाई?
मलाई त्यस्तो फिल त हुँदैन, मलाई पनि त्यही हो, अब घरपट्टि माया त अलि लागि नै हाल्छ, तर पनि आफ्नो करियर बनाउनु पऱ्यो भनेर अगाडि बढ्नै परियो।
जस्तो हामी चाहिँ अहिले त्यो तपाईँहरूको एजबाट धेरै नै अगाडि बढिसक्यौँ होइन? जस्तो ठ्याक्कै यति बेला चाहिँ अहिले घरबाट ठ्याक्कै छोडेर कति धेरै आउनुभएको छ नि त काठमाडौँमा होइन? एसएलसी दिएर कति धेरै चाहिँ आउनुभएको छ आफ्नो भविष्य बनाउनको लागि। जस्तो उहाँहरूलाई चाहिँ तपाईँ पनि आफै तिनै धेरैजनामा पर्नुहुन्छ भने आयुषले के भन्न चाहनुहुन्छ त सबैलाई? ए सुझाव दिँदाखेरि जस्तो आफ्नो करियर बनाउन घर छोडेर आउनुभएको छ भने हामीले यहाँ कसरी चाहिँ बस्नुपर्छ, कस्ता कस्ता कुराहरूमा चाहिँ अलिकति हामीले चाहिँ बढी चाहिँ एउटा समय दिनुपर्छ जस्तो लाग्छ?
मलाई चाहिँ अब आफ्नो करियर बनाउनको लागि घर छोडेर आइसकेपछि आफ्नो अब करियर बनाउनको लागि चाहिँ फुल फोकस भएर काम गर्नुपर्छ। अनि अब यसरी घरबाट टाढा आइसकेपछि चाहिँ अब सुरु सुरुमा त आफूलाई गाह्रै हुन्छ, वातावरण यताउता मिल्दैन। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अब यो घरबाट टाढा आइसकेपछि अब आफू अलिक फोकस भएर आफ्नो गोललाई चाहिँ मिट गर्न सकिन्छ जस्तो लाग्छ।
जस्तो जुन लक्ष्यका लागि चाहिँ आइएको हो त्यही लक्ष्यप्रति चाहिँ अलिकति फोकस हुनुपर्छ भन्ने होइन? अन्त सुलभलाई चाहिँ अहिले काठमाडौँको बसाइ अलिकति सहजै छ सुविधाका हिसाबले भनेर भन्नुभयो होइन? तर यसरी आफूले फर्केर हेर्दाखेरि तपाईँको गाउँको कुरालाई चाहिँ ठ्याक्कै गाउँ भनेर चाहिँ तपाईँले आँखा चिम्लेर यसो सोच्नुभयो भने ठ्याक्कै पहिला आफ्नो आँखा अगाडि आउने कुरा चाहिँ के होला?
सबभन्दा पहिला आँखामा आउने कुरो भनेको चाहिँ नेचुरल ब्युटी त्यहाँको, अनि त्यहाँको वातावरण हावापानी छ त्यहाँ अरू अन्तभन्दा हावापानी राम्रो हुन्छ। अलि नेगेटिभ पक्षको नि कुरा हेऱ्यो भने चाहिँ त्यहाँ अलि सेवा सुविधा पहुँच चाहिँ अलिक कम भएको हुन्छ, त्यस्तो साह्रो गाउँ नै हेर्नु भने अलिक कमै हो।
भनेपछि आयुषलाई चाहिँ?
मलाई चाहिँ ठ्याक्क गाउँ सम्झिँदाखेरि चाहिँ आफ्नो पुरानो मूल घरको हजुरबा हजुरआमाको अनि गाउँमा भएका साथीहरू सबैजनाको याद आउँछ।
सम्झिनुहुन्छ। भनेपछि बाल्यकालमा हुन त तपाईँहरू अहिले पनि बाल्यकालमै हुनुहुन्छ, तर पनि योभन्दा अगाडि अलिकति सानै उमेरमा हुन्छ नि, सानै उमेरमा कुनै यस्तो चकचक भन्छन् नि, त्यो चकचक गरेको कुनै एउटा स्मरणीय कुनै यस्तो क्रियाकलाप छन् त आयुष?
मेरो छ।
सुनाउनु न त हामीलाई।
मैले अब सानोमा भन्नुपर्दाखेरि मैले कक्षा शिशुदेखि कक्षा 1 सम्म मैले सम्भन्ज्याङमै पढेको हो।
धादिङ समी भन्ज्याङमा।
सम्भन्ज्याङमै पढेको हो। त्यति बेला अब मलाई नै म कति वर्ष भएको भने थाहा थिएन। अब त्यो बेला मलाई अब यसो बुवा मम्मीले नि अब बानी पर्छ कि यस विद्यालय पठाउन बानी पर्छ है भनेर भर्ना गरिदिनु भएको जस्तो लाग्यो अलि उमेर नपुग्दाखेरि। अनि त्यति बेला एउटा प्रश्न आएको थियो एक जाँचमा, त्यहाँ चाहिँ के सोधेको थियो भन्दाखेरि तिम्रो उमेर कति हो भनेर सोधिएको थियो। अनि त्यति बेला अनि मलाई त थाहा भएन उमेर भनेको के हो भने, त्यस्तो मलाई प्रश्नै थिएन। अनि मैले त्यति बेला 14-15 त्यस्तै कति लेखिएँ। अनि मेरो मनमा चाहिँ अब आज पक्कै पनि बुवा मम्मीलाई घर गएर म कति उमेर, मेरो उमेर कति सोध्छु जस्तो लाग्यो।
सोध्नु पर्ने
अनि मैले लेख्न चाहिँ 14-15 लेखिदिएँ, म 3-4 वर्ष नै थिएँ कि थिइनँ त्यति बेला। अनि म घर गएँ फेरि। अनि घर गएपछि अब बच्चा त हो, अब त्यो भुलियो त्यो कुरा। अनि पछि चाहिँ यसो अहिले सोच्दाखेरि मलाई त्यो कुराको चाहिँ झलझली याद आइरहन्छ।
15 वर्ष लेखेको चाहिँ
भर्खर म 15 वर्ष हुँदैछु। अनि
भनेपछि सुलभलाई चाहिँ त्यस्तै कुनै घटना?
मलाई त्यसो याद त छैन अहिले।
कुनै ठ्याक्कै सम्झिँदाखेरि चाहिँ बाल्यकालमा घटेको कुनै घटना चाहिँ अहिलेसम्म छैन, यादगार घटनाहरू छैन?
यादगार घटना छैन त्यस्तो।
अब त्यसो भए सुलभलाई चाहिँ एउटा सजिलो मैले प्रश्न सोधेँ हैन। यहाँ तपाईँ खाना खानु बस्दाखेरि बिहान बेलुका खाना खानु बस्दा आमाले पकाएको कुनै परिकार चाहिँ तपाईँले सम्झनामा आउँछ कि आउँदैन? घरमा गएर आमाले त्यो पकाएको खान पाए चाहिँ हुन्थ्यो भन्ने खालको?
मलाई अब अरूलाई चाहिँ के लाग्छ खै, तर मलाई चाहिँ अरूभन्दा मलाई अलिक घिरौँला मनपर्छ। तर मैले बनाएको घिरौँला चाहिँ एकदम मिठो लाग्छ अरूभन्दा।
भनेपछि घिनौला मन पराउने मान्छे अलिकति दुर्लभै हुन्छन्।
दुर्लभै हुन्छन् हजुर।
भन्नुभयो। अब खानेकुरा अलिकति आइ नै हाल्यो, अब आयुषलाई चाहिँ के मिठो लाग्छ होला त?
मलाई चाहिँ अब बाहिरको खानेकुरा भन्दा नि घरमै बनाएको खानेकुराहरू, अलिक विषादी प्रयोग नगरिकन बनाएको खानेकुराहरू मनपर्छ।
त्यो साँच्चै साँच्चै हो कि होइन राम्रो कुरा भन्नुपर्छ भनेर हो?
होइन, साँच्चै हो।
साँच्चै नै हो
आफ्नै स्वास्थ्यको लागि, आफ्नै स्वास्थ्य।
भनेपछि स्वस्थ खानेकुरा चाहिँ भयो भने मलाई हुन्छ भने एकदम सन्तोकी हुँदो रहेछ दुवैजना होइन। त्यही भएर तपाईँहरूलाई काठमाडौँमा बस्नलाई सहज भइराखेको छ। यो खानपानमा जसले सन्तोष गर्छ त्यसलाई चाहिँ जहाँ पनि एडजस्ट गर्न सक्छ होइन। अब जस्तै यो हाम्रो चाहिँ ब्रिज कोर्समा चाहिँ भनौँ न 10 क्लाससम्मको त आफ्नो अनुभव हामीसँग छँदैछ, तर यो छोटो पिरियडमा जुन ब्रिज कोर्स गरिराख्नु भएको छ नि, यो चाहिँ यसको बारेमा चाहिँ जस्तो यहाँ कस्तो हुन्छ, तपाईँहरूलाई कसरी गरिराख्नु भएको छ, त्यो साथी सर्कलहरू कस्तो छ, अलिकति बताइदिनु न त आयुष।
अब हामीले एसईई दिने बेलासम्मको हाम्रो फेज भनेको चाहिँ भर्खर स्टार्टिङ फेज रहेछ। हामीलाई चाहिँ त्यति बेला चाहिँ हाम्रो अब एसईई सकेपछि चाहिँ रमाइलो हुने, अब आफ्नो अब टाइम अलिक फ्री टाइम पाउने जस्तो सोच लाग्थ्यो, तर होइन रहेछ यो। अब उहाँ हामीले त्यस्तो धेरैमा कम्पिट गरेनौँ। अब स्कुल लेभलमा त्यस्तो धेरै स्टुडेन्ट पनि नहुने हो। तर यहाँ अहिले ब्रिज कोर्स गर्न आएपछि यहाँ यही हामी ब्रिज कोर्स गरेको इन्स्टिट्युटमै अब 1000+ स्टुडेन्ट छौँ। यतिमा चाहिँ मलाई चाहिँ हल्का कम्पिटेटिभ वातावरण हुनुपर्छ जस्तो लाग्यो। यो भयो भने मात्र हामी अगाडि बढ्न सक्छौँ।
एकदम राम्रो। भनेपछि प्रतिस्पर्धाले मान्छेलाई अझै निखारेर अगाडि बढ्नलाई हौसला दिन्छ होइन त? त्यो चाहिँ महसुस गर्नुभयो। जस्तो गाउँमा उता पहिला धादिङमा पढेको भन्दा यहाँ चाहिँ एउटा प्रतिस्पर्धा बढी छ, प्रतिस्पर्धा भयो भने म अझै आफूले आफूलाई चाहिँ राम्रो बनाउन सक्छु भन्ने चाहिँ आयुषले फिल गर्नुभयो भने त्यस्तै सुलभलाई कस्तो लागिरहेछ?
मलाई पनि त्यही हो। अब गाउँतिर यसो हेऱ्यो भने अब एउटा सानो ठाउँ हो, त्यो सानो ठाउँमा प्रतिस्पर्धा गर्नुभन्दा नि अब ब्रिज कोर्स गर्ने यहाँ ठाउँ हुन्छ नि, यहाँ त अब देशभरिबाट सबै ठाउँको मान्छे आउँछन्, सबै अब आफ्नै भन्दा नि आफ्नो लेभल माथिको भयो, अब सबैसँग प्रतिस्पर्धा गर्न सकियो। अनि तिनीहरूसँग प्रतिस्पर्धा गर्दा अनि आफू पनि हुन्छ नि त, अब त्यो कम्पिटेटिभ वातावरणमा हुर्केपछि पछिलाई सहज हुन्छ।
कसैलाई पनि सहज हुन्छ। त्यो प्रतिस्पर्धालाई चाहिँ त्यो प्रतिस्पर्धाको च्यालेन्जलाई चाहिँ तपाईँहरू चाहिँ एउटा जुझ्नको लागि चाहिँ तयार अवस्थामै हुनुहुन्छ होइन त? अब जस्तो अघि ठ्याक्कै आयुषले हजुरबा हजुरआमाको कुरा गर्नुभएको थियो, अहिले यसमा आउँछु भनेर म वेट गरिरहेको थिएँ। जस्तो हजुरबा हजुरआमालाई तपाईँले चाहिँ म सम्झिन्छु अब आफूलाई बाल्यकालमा फर्किँदाखेरि भनेर भन्नुभयो, ठ्याक्कै हजुरबा हजुरआमासँग बिताएको कुनै एउटा स्मरणीय क्षणको बारेमा चाहिँ हामीसँग पनि तपाईँहरूले यसो बाँड्नुहुन्थ्यो कि?
मैले चाहिँ अब धादिङबाट मेरो गाउँ अर्थात् मैदी अलि नजिकै भएको भएर पनि म अलि हजुरबा हजुरआमासँग नजिकै थिएँ। मेरो बाल्यकाल पनि अलि सानो हुँदाखेरि पनि म धेरै वर्षै हजुरबा हजुरआमासँग बसेँ। त्यस कारणले गर्दाखेरि चाहिँ अलि हजुरआमा हजुरबुवा र मेरो अलि सम्बन्ध चाहिँ अलि धेरै नै अरू प्रायः यता काठमाडौँतिर के अरे आफ्नो गाउँ मूल घर ठाउँतिर जाने एकदम कमै हुन्छ नि त। त्यही भएर मलाई चाहिँ अब धेरै पल अब हजुरबा हजुरआमासँग बिताएको कारणले गर्दाखेरि चाहिँ अलि उहाँहरूसँग बिताएको पलहरू धेरै नै याद आउँछ। र त्योमध्ये एउटा पल भनेको चाहिँ सानोमा मलाई हजुरआमाले सानैदेखि म सानोमा चाहिँ अलि त्यस्तै बच्चा बेलामा चाहिँ अब म कस्तो स्वभावको थिएँ रे भन्दाखेरि मलाई खेल्नलाई साथी चाहिने, तर साथी भएपछि फेरि आफ्नै धुनमा रमाइरहने क्या, मलाई त्यस्तै खाले थिएँ अरे। अनि त्यही भन्नुहुन्छ, मलाई त्यो कुराको चाहिँ अहिले नै याद आइरहन्छ।
हजुरआमाले आफ्नो बारेमा बताएका कुराहरू चाहिँ अहिले सम्झनामा आउँछन्। अनि सुलभलाई चाहिँ ठ्याक्कै तपाईँसँग चाहिँ अघि इन्फर्मली कुरा हुँदाखेरि जुन चाहिँ अहिले हजुरबा बित्नुभएको भर्खरै हो भन्नुभयो होइन, जस्तो अब हजुरबा हजुरआमासँग चाहिँ त्यो हुर्केका कुनै एकदम स्मरणीय क्षणहरू चाहिँ हामीसँग पनि यसो बाँडिदिनु।
मेरो हजुरआमा पनि म एकदम सानै बेला हुँदाखेरि उहाँको पनि मृत्यु भएको थियो। हजुरआमासँग त्यस्तो त याद छैन, हजुरबासँगको भने त्यस्तो धेरै मोमेन्ट त छैन होला। तर नि अब बच्चा बेला अलिअलि कुरो सम्झिँदाखेरि म अब उति बेला त अब हजुरबाहरू त्यसो पढ्न अवसर पाउनु भएन।
अनि त्यो के भन्थ्यो अरे भने अब त्यो बा जिस्काइरहनु, हजुरबा जिस्काइरहनु हुन्थ्यो हामीलाई। अनि पढ्ने बेला पढ्ने, अब बुढो भएपछि हावा कुरो बोल्ने भनेर भन्थ्यो अरे क्या म। त्यही सम्झेर चाहिँ हाँसो उठ्छ बेला बेला।
भनेपछि हजुरबालाई पनि रमाइलो बनाइदिनु हुँदो रहेछ होइन त? अब चाहिँ हाम्रो आयुषलाई चाहिँ अलिकति थोरै यो प्रश्न अलिकति मैले सोधेँ मात्रै क्या, ठ्याक्कै तपाईँले चाहिँ हाम्रो अहिले चाहिँ बाल्यावस्थाबाटै अब देशलाई चाहिँ एउटा राष्ट्रलाई चाहिँ बुझिरहेका हुन्छन् क्या अहिलेका बच्चाहरू, पहिलाभन्दा धेरै स्मार्ट हुँदै गइरहेका छन्। तपाईँलाई चाहिँ अब कसैले हाम्रो देश चाहिँ कस्तो छ भनेर प्रश्न गर्यो भने कस्तो उत्तर दिनुहुन्छ होला त?
मलाई चाहिँ के मेरो विचारमा चाहिँ के लाग्छ भन्दाखेरि हाम्रो नेपाल भनेको एउटा यहाँ सम्भावनै सम्भावनाले भरिएको देश हो। तर नेपालमा चाहिँ अब अलि नेपालकै नेताहरूले अब आफ्नो देशलाई राम्रोसँग लिड गर्न नसकेको कारण चाहिँ नेपालले चाहिँ आफ्नो सम्भावनाहरू चाहिँ गुमाउनु परेको अनि आफूले चाहेको जस्तो विकास नभएको जस्तो लाग्छ मलाई।
भनेपछि नेपाल सम्भावना बोकेको तर राजनैतिक अस्थिरताका कारणले गर्दाखेरि पछाडि धकेलिरहेको छ भन्ने खालको चाहिँ बुझ्नुभयो। अनि सुलभले कसरी बुझ्नुभएको छ, कसरी परिचय गराउनुहुन्छ आफ्नो राष्ट्र?
हाम्रो देश नेपाल भनेको चाहिँ अब अरू देशहरूको कम्पेरिजनमा टोटल्ली युनिक टाइपको देश हो नि त। अब हाम्रो यो भूगोल पनि सानो छ, यो सानो भूगोलमा नि अब धेरै प्रकारको जियोग्राफीहरू छ, हावापानीहरू पनि त्यस्तै छुट्टै छुट्टै प्रकारको छ, सम्भावना धेरै छ हामीसँग मेन कुरो। अनि वन जङ्गल नैला त्यहाँ तिनीहरू भयो, नेचुरल त्यो खनिज पदार्थहरू पनि धेरै छ। अनि हामीले गर्न सक्यो भने त अब सबै सबै फिल्डमा, धेरै फिल्डमा हामीले राम्रो गर्न सक्छौँ। तर हाम्रो समस्या के छ भने व्यवस्थापन समस्या छ नि त। अब त्यो राम्रो लिड गर्ने मान्छे भएन, राम्रो व्यवस्थाहरू लागु गर्न सकिएन।
भनेपछि कस्तो भने भँडार कोठामा पकाउने सामान सबै छ तर पकाउने व्यक्ति कोही पनि छैन, जहाँ त्यसको ज्ञानै छैन भन्ने खालको कुरा।
त्यस्तै हो।
जस्तो अब अलिकति हुन त तपाईँहरूको उमेर अनुसारको प्रश्न त होइन, तर जुन अहिले चाहिँ विदेशबाट नेपाल फर्काइराखेका छन् नि होइन, हाम्रै दाजुभाइहरू, त्यो समाचार त तपाईँले सुन्नुभएकै होला, त्यो सुन्दा कस्तो फिल गरिराख्नु भएको छ आयुषले?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो राम्रै हो। यति भएपछि अब युवाहरूमा नि अब बाहिर गएर अर्को भूमिमा गएर के अरे यसरी हेपिएर काम गर्नुभन्दा त आफ्नै देशमै केही न केही पसिना बगाएर केही न केही गर्न सकिन्छ भन्ने एउटा छुट्टै भावना उजागर हुन्छ कि जस्तो लाग्छ युवाहरूमा।
त्यो एकातिर केही व्यक्तिहरूलाई चाहिँ चोट परे तापनि त्यसले गर्दा समग्रमा चाहिँ आफ्नै देशबाट नै केही गर्नुपर्छ, किन अस्तित्व त देशैसँग जोडिएको रहेछ नि त होइन, अन्तिममा गएर जहाँबाट पनि फर्काउने भनेर त आफ्नै माटोमै रहेछ, त्यो महसुस गर्नुभयो भने सुलभले कस्तो त्यो न्युजहरू राख्नुभएको छ र कस्तो लाग्छ?
हजुर, त्यही हो, ट्रम्पलाई thank you नै भन्न चाहन्छु। त्यस कारणले हामीले अब हाम्रो धेरै दाजुभाइ दिदीबहिनीहरू उहाँ हुनुहुन्छ, अब उहाँहरूले धेरै हेपिएर कामहरू पनि गर्नुभएको छ नि त। अब उहाँले अब हामीलाई फेरि फिर्ता पठाइदिनु भयो नि त। अब त्यो उनीहरूलाई त्यो हेपिने त्यो त्यस्तो वातावरणबाट बाहिर नि हुनुभयो, अनि आफ्नै देशमा काम गर्नुपर्छ भन्ने त्यो भावना पनि अलि विकास भयो होला बिस्तारै।
त्यो पनि हो, सम्भावना छ, थाहा छैन र खोज्न चाहिँ अब सुरु गर्छन् होला भन्ने, सुरु होला भन्ने
सम्भावना छ, सुरु होला भन्ने आशा।
भनेपछि तपाईँहरूमा चाहिँ 12 सिद्धिसके पछाडि हामी पनि बाहिर जाने भन्ने खालको चाहिँ सोच चाहिँ छैन, नेपालमै केही गरौँला भन्ने चाहिँ एकदमै राम्रो।
त्यसमा सोच
तपाईँहरूको चाहिँ अब आइटीमा चाहिँ तपाईँको चाहिँ जुन एउटा सपना लक्ष्य छ 12 सिद्धिएपछि आइटीमा चाहिँ राम्रो गरौँ भन्ने, त्यो चाहिँ तपाईँको पनि अब पुरा होस्, आफ्नो लक्ष्यलाई चाहिँ प्राप्त गर्न चाहिँ तपाईँ पनि सफल हुनुहोस् भने। सुलभ पनि अब सिभिल इन्जिनियरिङमा जान्छु पछि भन्नुभएको छ, पक्कै पनि अब 2-4 वर्ष पछाडि चाहिँ सुलभलाई सिभिल इन्जिनियर पढ्दै गरेको चाहिँ हामीले चाहिँ देख्न पाइयोस् होइन। तपाईँहरू दुवैजना चाहिँ अन्तिममा है, हामी अन्तिममा छौँ कार्यक्रमको अन्तिममा चाहिँ जस्तो आयुषलाई यस कार्यक्रममा आइसके पछाडि मैले यो बारेमा चाहिँ यसरी भन्नै पर्छ भन्ने खालको केही लाग्छ त? जस्तो विशेष गरी तपाईँ एउटा धादिङबाट आउनुभएको छ जहाँ चाहिँ कृषिजन्य पदार्थहरू धेरै चाहिँ उत्पादन हुन्छ, सागसब्जीदेखि लिएर हरेक कुरा। भनेपछि आयुषका तर्फबाट चाहिँ हाम्रो कृषि मन्त्री पनि धादिङकै हुनुहुन्छ होइन, भनेपछि त्यहाँका किसानहरूलाई चाहिँ कस्ता कस्ता खालका सुविधाहरू पुर्याउनु पर्छ जस्तो लाग्छ आयुषलाई?
मेरो विचारमा चाहिँ नेपाल चाहिँ नामको मात्र अलिक कृषि प्रधान देश भएको जस्तो पनि मैले अनुभव गरेको छु। नेपालमा चाहिँ अब किसानहरूले चाहिँ बारीमा हाल्ने मलदेखि लिएर त्यही वातावरणको फोहोरहरूको नि राम्रो व्यवस्थापन नभएको कारणले त्यही धादिङकै त्यही खेतहरूमा पनि कतिपय किसानहरूको खुट्टामा सुईहरू के के बिझिएको जस्तो पनि खबर पनि सुन्न पाएका छौँ। त्यसका साथसाथै यो नेपालको ओपन बोर्डर सिस्टमको कारणले गर्दाखेरि पनि रातारात भारत जस्तो मुलुकबाट चाहिँ आफै कृषि प्रधान देश भएर पनि विभिन्न त्यो खाद्य पदार्थहरू चाहिँ भित्राएको कारणले गर्दाखेरि पनि नेपालको कृषिको अर्थतन्त्रमा चाहिँ अलि गहिरो असर परेको हो कि जस्तो लाग्छ। र नेपालमा चाहिँ अलि नेपाल चाहिँ कृषिको माध्यमबाट चाहिँ आफै आत्मनिर्भर नभएको चाहिँ कुरा मैले चाहिँ महसुस गरेको छु। नेपालमा चाहिँ अलिक खेतीपाती गरेर चाहिँ जीवनयापन गर्न नसक्ने कुरा जस्तो मैले
त्यो देख्नु भएको छैन त तपाईँ? म कृषि प्रधान देश भनेको छ तर किसानलाई कुनै पनि सुविधा दिएकै छैन, उसले उत्पादन गरेको वस्तुको बिक्री वितरणको पनि कुनै ग्यारेन्टी छैन, त्यस देख्नुभयो भने सुलभले चाहिँ।
मैले पनि त्यही हो, नेपाल हुन चाहिँ कृषि प्रधान देश भनेको छ तर नामले मात्र भनेको जस्तो लागिरहेछ मलाई नि।
जस्तो तपाईँको चाहिँ ठ्याक्कै सुलभले आफ्नो गाउँमा जस्तो खेतीपातीमा के के बढी उत्पादन हुन्छ, त्यो उत्पादन भएका वस्तुहरू चाहिँ म बेच्छु अलिकति भनेर कसैले सोच बनायो भने त्यो बेच्ने वातावरण छ कि छैन?
बेच्ने बजार होइन, लोकल बजार मात्रै हो, बाहिर त्यसो वितरण गर्ने त्यस्तो चाहिँ भएको छैन।
धेरै उत्पादन गरेर पनि त्यो बेचबिखनको समस्या छ हैन त? त्यो देख्नुभयो तपाईँले कृषकहरूलाई चाहिँ उत्पादनको पनि यता तनाव भयो, बेचबिखनको पनि तनावै भयो। व्यस्त समयलाई पनि यता व्यवस्थापन गर्दै हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आउनुभयो, त्यसको लागि चाहिँ आयुष र सुलभ तपाईँहरू दुवैजनालाई हार्दिक धन्यवाद। नयाँ श्रृङ्खलामा नयाँ प्रस्तुति लिएर पुनः उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।